नेपाल विद्युत प्राधिकरण भरतपुर वितरण केन्द्रका कर्मचारी जिम्मेवार नहुँदा सेवाग्राहीले समस्या भोग्न बाध्य भएका छन्। कार्यालयमा कामका लागि पुग्ने सेवाग्राहीलाई विभिन्न बहानामा कहिले यता कहिले उता, कहिले को नभएको कहिले को नभएको भन्दै सेवाग्राहीलाई निकै दुःख दिने गरेको सेवाग्राही प्रितम अधिकारीले बताउनुभयो। कार्यालयमा कुन कर्मचारीले के काम गर्ने हो भन्ने पनि अनभिज्ञ भएको र सोध्न जाँदा कर्मचारीले झर्कँदै जवाफ दिने गरेको सेवाग्राहीहरू बताउँछन्। एउटा समस्या लिएर त्यहाँ पुग्दा कहिले के कहिले के भनेर दुःख मात्रै दिने गरेको सेवाग्राहीको गुनासो छ। सोमबार कार्यालयमा कार्यालय प्रमुख पनि नभएको र प्रशासनबाट निमित्त भन्दै 4 नम्बर कोठामा पठाउने गरेको र त्यहाँ पुग्दा 4 नम्बर कोठाका इन्जिनियर प्रितमराज विष्टले सही जवाब पनि नदिने, आफूहरूको समस्याको कुनै सुनवाई नगरी पठाउने गरेको सेवाग्राहीको गुनासो छ। नागरिकको करबाट तलब खाएर सेवा गर्न बस्ने कर्मचारीले तिनै नागरिकको समस्या समाधानमा कुनै चासो नदिई उल्टै झपारेर पठाउने गरेको उहाँको कोठामा समस्या लिएर पुग्ने अधिकांशको गुनासो छ। सेवाग्राहीलाई सही जवाफ नदिने र दुःख मात्रै दिने कर्मचारीलाई कारबाही गर्नुपर्ने सेवाग्राहीको माग छ। धेरैजसो सेवाग्राहीले कार्यालयबाट पाउने सेवाबाट असन्तुष्टि जनाएका छन्। सेवाग्राहीको गुनासोको आधारमा हामी उहाँको कोठामा पुग्दा प्रितमराज विष्ट र सेवाग्राही बीच भनाभन भइरहेको थियो।
कतिको ठाउँमा हामी त्यहाँ गयौँ, गएर यहाँ भने कि यहाँ 4 नम्बरमा गएर 4 नम्बरमा आएर कुरा ल निवेदन, उहाँले निवेदन तपाईँले भन्नुभयो, फोन गर्दा त हजुरले मान्नुभएको थिएन।
होइन, म त्रिवेणीको फाँट होइन, म अञ्जनी कुमार यादव हुन्छ उहाँलाई भन्नु जान होइन, म होइन। कस्तो कुरामा उहाँ खाना खाइरहनु भएको छ होइन, खाना खाएर उहाँ पश्चिमतिर छ।
होइन, फोन गर्दा मान्नुभयो हजुर, सुरुमा मान्नुभयो। फोन गर्दै गर्दाखेरि गर्दिनँ म गर्ने
ल गफ गर्नु, ल पस्नु, ल गफ गर्नु, तपाईँ गफ गर्नु, ल पश्चिमतिर गफ भने मसँग सम्बन्ध केही छ? तपाईँलाई नचिनेको छु मैले, तपाईँले किन मसँग रिस हुन्छ भन्नु त?
होइन त। जब हामी यत्रो यत्रो फिर्यादी लिएर आज हजुरले हाम्रो कुरा सुन्नुपर्छ पहिला
अनि सुन्नु, मैले डिसिजन उहाँ खाना खाइरह उहाँलाई गरिदिन्छु भने तपाईँले,
जब हजुरले फोनै गरिदिनु लाग्नु भएको थिएन, खालि फोन नम्बर दिएर ल फोन गर्नुहोस् तपाईँले भन्नुभएको थियो। मैले कतिपल्ट गरेँ हजुरलाई फोन गरिदिनु भनेर, अहिले निवेदन लेखेपछि गर्नुहुन्छ।
मैले गर्छु भनेको थिइनँ। ए ल कस्तो, ल यो गफ गर्नु दिनेश ल।